सम्पूर्णमा फेरि पनि नमस्ते। एउटा सानो भिडियो लिएर तपाईंहरू माझमा उपस्थित भइसकेको छु। अत्याधिक वर्षाका कारण हाम्रो केही सहयोग कार्य तथा सामाजिक कार्य रोकिएको हुनाले यो राहत वितरण कार्यक्रम आज दलमोर दाजुभाइ संघद्वारा सफलतापूर्वक सम्पन्न गरिएको छ। हाम्रो यस दलमोर दाजुभाइ संघका एक्जिक्युटिभ कमिटीका सदस्यहरू श्री राजु सुब्बाज्यूले 2 बोरा चामल र 5 लिटर तेल, गोपाल बस्नेतज्यूले 1 बोरा चामल र 5 पोका तेल तथा यस संघका सदस्य श्री विकास भुजेलज्यूले 1 बोरा चामल र 1 लिटर तेल सहयोग गर्नुभएको छ। यस पुण्य कार्यमा उहाँ आफ्नो सहयोग प्रदान गर्नुभएको हो। संघले उहाँहरूको यो दयालु कार्यप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सबैलाई एकता र करुणाको यो उदाहरण अनुसरण गर्न आग्रह गर्दछ। र हामी अब हाम्रो वितरण कार्यलाई, यो राहत वितरण कार्यलाई अगाडि बढाउन गइरहेको छौँ। र यो भिडियो मन परे कमेन्ट, सेयर गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
यसो खाने छ छैन अहिले?
अहिले छ।
अलिअलि, अब अलिअलि हामी छोडिदिन्छौँ। अब केही समस्या पर्यो भने हाम्रो अफिस यहीँ माथि छ, आउनु। पहिला त उहाँ आउनुहुन्थ्यो, अनि यसो कहिले 50-100 रुपियाँ दिन्थेँ, आजकल त देख्दिनँ पनि।
ढाड दुख्ने।
यसो आउनु नि त, अफिसमा आउनु, हामीलाई भन्नु, हामी सहयोग गर्छौँ। जति सक्छ हामीबाट नै, जति भएको हामी सहयोग गर्छौँ उहाँलाई। हस्पिटल लानुपर्छ, चेक गर्नुपर्छ, डाक्टर देखाउनुपर्छ, त्यो हामी गरिदिन्छौँ।
पछि उठ्नु सक्दैन।
बिस्तारै ल्याउनु नि हाम्रो भएकोमा। र यो अलिकति ल्याइदिएको छौँ है, यसो दुःख सुख खानुहोस् तपाईँलाई है। ल, ए, समाउनुहोस् ल। चामल छ, तेल छ, समाइदिनु नानी तपाईँ। लु, लु, तपाईँलाई पनि सम्झिनु है हामीलाई, हामी तपाईँहरूको आशीर्वाद पुग्छ, आशीर्वाद चाहिन्छ हामीलाई। र हामी, थाहा छैन होला तपाईँलाई होइन, कि दलमोर दाजुभाइ सङ्घबाट आएको, हाम्रो अफिस यतै छ होइन, ए तलतिर यता है, अफिस छ तलतिर छ। साह्रै समस्या पर्यो भने हामीलाई सम्झिँदा हुन्छ होइन। अब घर देख्यौँ हामीले, अब हाम्रो घर देखिसक्नुहुन्छ तपाईँहरूले, घरको अवस्था कस्तो छ। हाम्रो अब सरकार त सरकार छन् होइन, अब उहाँलाई अब वञ्चित गरेको जस्तो देखियो, किन भएको होला भन्ने हामीलाई थाहा भएन। र पनि हामीले तपाईँको घर देखेर, स्थिति देखेर यसो राहत धेर थोर जति हुन्छ हामीबाट, जति बनिन्छ, गाउँघर सबैलाई डुल्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
तपाईँलाई थोरै अब चामल छ, तेलहरू ल्याइदिएको छौँ, हुन त दसैँ गयो, अब तिहार आउँदैछ होइन, त्यसको लागि अब जे जति हुन्छ हामीबाट तपाईँलाई दियो। अनि के सरकारले यो घरहरू के व्यवस्था मिलाएन तपाईँलाई?
केही कति भयो, यो पालि बनाइदिन्छु, बनाइदिन्छु, कोही छैन।
लेखेर पनि दिइसकेको, सर्वे पनि भयो र अहिलेसम्म छैन।
छैन।
हेर्नुहोस् साथीभाइहरू, यो अवस्था छ। अब पाउनेले पाएको पाएकै छ, नपाउने यस्तो अवस्था, घरको अवस्था हेर्नुहोस्। अब देख्नु सक्नुहुन्छ यहाँ पनि अवस्था, उहाँको अवस्था हेर्नुहोस्। अब दिहाडी भनौँ न, रोजको अब 200-300 कमाउला, आएर खा बेलुकाभरि बाइचान्स अब बिमार भइगयो भने कहाँबाट हस्पिटल लाने? अब घरको पानी चुन्छ अहिले, अब पानीको मौसम छ तपाईँको होइन, चुन्छ होला नि होइन, पानी छ। अब हेर्नु त ऊ
चुन्छ।
बोराहरू ओछ्याएर उहाँ हेर्नुहोस्, अब बोराको अवस्था हेर्नुहोस् न, बोरा पनि भिजेर, अनि अब बिहान अब उठ्नु चिप्लेर मान्छे कहाँ कहाँ पुगिन्छ हेर्नुहोस् अवस्था। माथि टिनहरू कालै कालै भइसकेको छ। यो एकदम नम्बर 1 हकदार त उहाँ हुनुहुन्छ, तर उहाँले अब खै पहल गर्नुभएको रहेछ, तर सम्बन्धित अब एडमिनिस्ट्रेसनले नहेरिदिनु भएको कि अब गरिब दुखी भएर साह्रै उहाँ पहुँच उहाँको नभएको कि अब तपाईँहरूले विचार गरिदिनु होला। र हामी दलमोर दाजुभाइ सङ्घले तपाईँहरूलाई जे हुन्छ, भोलिको दिनमा बिमार होला होइन, दुःख सुख पऱ्यो हामीलाई सम्झिनु।
हजुर।
हामी जे सक्नुहुन्छ हामीबाट त्यो हामी गर्छौँ। आजलाई चाहिँ यो थोरै रासन हामीले ल्याइदिएको छौँ तपाईँहरूलाई।
हजुर।
र तपाईँहरूलाई कस्तो लाग्यो? हामी यसो आयौँ, सोध्यौँ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
स्वयं सेवक, एउटा समाज सेवाको लागि आएका।
हजुर।
कस्तो लाग्छ हाम्रो आयौँ, तपाईँलाई के कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
हजुर, हामीले तपाईँहरूको आशीर्वाद दिनु होला होइन, आगामी दिनमा योभन्दा धेरै दुई दुई चार चार बोरै थुपार्ने काबिल बन्नौँ हामी भन्ने हो। ल, तपाईँलाई धन्यवाद है। ल।
हुन्छ। धन्यवाद।
होइन, हामी चाहिँ यो दलमोर दाजुभाइ सङ्घ होइन, थाहा छ छैन होइन, यहाँबाट आएको।
हजुर। हजुर। हजुर।
र तिम्रो नाम चाहिँ के हो?
महावीर मुन्डा।
महावीर मुन्डा होइन।
हजुर।
र हामीले चाहिँ अब गाउँघरमा सबैलाई यसो हेऱ्यौँ विचार्यौँ होइन, गरिब दुःखी अलिक कमाउनु नसक्ने, अब समस्या भएको, कोही अब रोग लागेर होइन अब काममा ड्युटीमा जान नसक्ने हुन्छन्।
हजुर। हजुर।
अनि उनीहरूलाई अब हुन त दसैँ गइसक्यो र पनि तिहार आउँदैछ, दसैँ अगाडि आउनु पर्ने, तर सबै हामी बिजी भएर सबै अर्को अर्कै ठाउँमा भएर कोही अब परदेश जानेहरू हुन्छ होइन।
हजुर।
अहिले घरमा जति हामी जम्मा भयौँ गाउँमा त्यतिजनालाई यसो अलिअलि सहयोग रासनहरू ल्याइदिएको छौँ होइन, चामल तेलहरू ल्याइदिएको छौँ।
हजुर।
अनि अब तपाईँहरूलाई अब दुःख परेको देखेर हामीले अनि तपाईँहरूलाई आयौँ हामी।
हजुर।
तपाईँहरूलाई के कस्तो लाग्यो? अचानक आउँदा त नडराउनु होला होइन, गाउँकै सबै हामी।
ए होइन, राम्रै हो यो कुराहरू त।
हजुर हजुर
सबैलाई अब गरिब दुःखीलाई देखेपछि त अब राम्रै हो।
हजुर हजुर। यो त अब तपाईँहरूलाई चाहिँ के भन्दा अब सानो ठुलो जे भए पनि तपाईँहरूको चाहिँ हाम्रो सङ्घलाई आशीर्वाद चाहिँ चाहिन्छ होइन।
हजुर।
मनमा सोचिरहनु होला, दुःख पर्दा आउनु होला अगाडि होइन।
हुन्छ।
अब हामी अरू ठाउँ पनि जानुपर्ने हुन्छ, त्यो सानो थोरै रासिन भए पनि लिइदिनु होला है।
हुन्छ।
ल
हुन्छ।
थापिदिनु होला है, यो चामल र तेल छ।
हुन्छ। हुन्छ।
अनि यो घरको चाहिँ के घर आएन, घर पाएन
घर त आएकै छैन, खोइ प्रधान पञ्चायतहरूलाई भनेको, खोइ नाम आएको थियो, नाम काटेर अरूलाई दिन्छ।
त्यस्तो भयो अरे।
हजुर।
लु त्यो बारेमा त अब हामीलाई थाहा हुँदैन होइन, कसको आयो, नाम थियो अरे तर काटेर अर्कोलाई दियो अरे, खोइ त्यो चाहिँ हामीलाई थाहा हुँदैन होइन।
अर्कोलाई दियो।
अब त्यो हामी बुझ्छौँ, अब पञ्चायत अफिसमा गएर पनि बुझौँला के भयो किन आएन होइन।
हजुर।
कमसेकम घर दिनुपर्ने, घर चुने भएछ, माथिबाट गाडीले त प्लास्टिकले अडाएको छ होइन, माथि प्लास्टिक अडाएको,
हजुर।
अवस्थाहरू सबै देखाइदिए।
घरको अवस्था एकदमै
यस्तो यस्तो अवस्था भएको नपाएर हो।
अगाडि आउन।
त्यही त अब चित्रले बारेको छ। यो त अहिले गभर्मेन्टले सेङ्सन गरिहाल्नु पर्ने यो घर देखेर खै सर्वे गर्नेहरू पनि आउँछन्, अब के गरेर के हेरेर जान्छन् हामीलाई थाहा भएन। ठिकै छ, हामी
खोइ आएको थियो, कतिखेप सर्वे गर्नु आएको थियो।
हुन्छ हाम्रो सङ्घको तर्फबाट जे जस्तो हुन्छ हामी अब कुरा गरौँला होइन, उहाँ गएर उहाँलाई बुझौँला सम्झौँला होइन।
हुन्छ। हुन्छ।
हामी अब कुनै पनि अब प्रकारको नकारात्मक कुराहरू गर्नु चाहँदैनौँ। हामी भर्सक अब तपाईँले पाउने अब हक चाहिँ पाउनु पर्यो भन्ने चाहिँ हाम्रो पनि मान्यता हो।
हुन्छ। हजुर।
ल ठिकै छ ल भाइ, हामी भेट्दै गरौँ फेरि, केही समस्या पर्दा ऊ सम्झिनु होइन, यहाँ त हाम्रो सबै गाउँकै हो, हामी नभए पनि अब बाहिर गए पनि सम्झिनु नि त।
हजुर। हुन्छ। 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 हजुर। हजुर।
ल भाइ ल हामी लाग्यो ल। हामी चाहिँ एउटा सङ्घ छ होइन, एनजिओ दलमोर दाजुभाइ सङ्घ, हाम्रो अफिस त्यहाँ बाटोमै छ।
हजुर। हजुर।
र गाउँघरमा हामीले पनि यसो गरिब दुःखीहरूलाई अब नाम लेख्दै हेर्दै को साह्रै नै अब नसक्ने अवस्था हुन्छ नि त, उनीहरूलाई थोरै राहत होइन चामल तेलहरू ल्याइदिएको छौँ होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँहरूलाई पनि सहयोग हुन्छ होइन।
हजुर।
अब घर घरमा हामी पुऱ्याइदिएको छौँ, किनकि अब तपाईँलाई बोलाउनु पनि सक्दैनौँ हामी, किनकि कोही हुन्छ हामी घरमा हुन्छौँ हुँदैनौँ होइन।
हजुर। हजुर।
त्यो जम्मा भएर अहिले भेला भएर यसरी तपाईँको घरमा आइपुगेको छौँ। र दलमोर दाजुभाइसँगै गाउँकै साथीहरू भाइहरू छन् होइन। तपाईँलाई कस्तो लाग्यो हामी अचानक आउँदा, कस्तो लाग्यो होला तपाईँलाई?
म त किन आउनु हुँदैछ भनेर चाहिँ।
ए किन होला भन्ने होइन, त्यही राहतको लागि। भोलिको दिनमा अब तपाईँहरू अब के अरे बिमार भएर केही भयो, कसो भयो समस्या भयो, पैसा नभएर हस्पिटल लानु सकेन भने हामीले सम्झिनु होला त्यो।
हजुर।
हामी समाजसेवा गर्नु पढ्लेको छौँ, हामी फिल्ड वर्क गर्दैछौँ गाउँ गाउँ घर घरमा जो दुःखमा छन् साँच्ची नै उनीहरूलाई हक अधिकार पाएको छैन, उनीहरूलाई अब कहाँसम्म हुन्छ हामीले अब दिलाउने प्रयास गर्दैछौँ होइन।
हजुर।
र यहाँ अब चामल छ, तेलहरू छ, थोरै तपाईँहरूले थापिदिनु होला। र हामीलाई चाहिँ यसो सम्झिनु होला, आशीर्वाद गर्नु होला होइन। गाउँघरको चाहिँ यहीँ छेउछेउमै छ गाउँहरू भाइहरू छन् होइन, सम्झिँदा हुन्छ हामीलाई।
हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ ल, धन्यवाद तपाईँलाई। हामी नि यो दलमोर दाजुभाइ सङ्घबाट आएको, अनि यसो अब कोही छोराछोरीले नहेरेकोहरू छन् होइन, छोराछोरी हुँदाहुँदै पनि कोही छोराछोरी पनि छैनन्, उनीहरूलाई चाहिँ अलिकति अब रासन ल्याइदिएको छौँ, गाउँघरमा सबैलाई बाँड्दै हिँडेको छौँ। र यहाँ पनि दुईजना रहेछन् होइन। अब बिहान कमाउनु गयो, भरे बेलुका केही खायो, भोलि फेरि कमाउनु एक दिन छोड्यो भने छैन खाने, बन्द हुन्छ। अनि यसो अलिकति जे हुन्छ हामीबाट त्यो रासन ल्याइदिएको छ, तपाईँले यसो राखिदिनुहोस्, उहाँहरू आउनुहुन्छ र तपाईँहरूले पनि यो थापिदिनुहोस् न त्यो। यो उहाँहरू आउनुहुन्छ, तपाईँहरूले पनि हेरिदिनुहोस् होइन उहाँहरूलाई। अब कस्तो लाग्यो तपाईँलाई यसो हामी आउँदा त?
राम्रै लाग्यो।
गरिब दुःखीलाई सहयोग गर्दैछ हामी होइन। तपाईँहरूले अब आशीर्वाद दिनु होला हामीलाई। अब घरको अवस्था त यस्तै छ, अब दुःख सुख जे जस्तो अब चलिरहेछ, र पनि के हुन्छ अब यसको मर्मतको लागि हामी प्रयास गरिदिन्छौँ भोलिपछि भोलिको दिनहरूमा है।
ल, हुन्छ, हस्, धन्यवाद तपाईँलाई। हामी चाहिँ यो दलमोर दाजुभाइ सङ्घ, होइन, एनजिओबाट आएको हो, होइन। अब गाउँघरकै हामी सबै यहीँको दलमोर गारो बस्तीकै केटाहरू हौँ हामी। र एउटा सानो एनजिओ बनाएको छौँ। र गरिब दुखीलाई हेरेर, होइन, गाउँघरमा को को छन्, होइन, अब अभाव भएको, अब कहिले अब रासनको लागि पैसा हुँदैन, होइन, उनीहरूको लागि थोरै भए पनि रासनहरू घर घरमा पुर्याइदिउँ भनेर। अब हाल खबर, होइन, दसैँ त गयो, अब तिहार आउँदैछ, होइन, त्यो उपलक्ष्यमा अब जे जसो भए पनि अलिअलि हामी अब दिँदै जाउँ, उहाँलाई राहत हुन्छ, होइन, मनमा शान्ति हुन्छ भनेर हामी आएको छौँ। र तपाईँहरूलाई अचानक आउँदाखेरि के भयो भन्ने हुन्छ होला, होइन, त्यस्तो केही छैन। हामीले राहत यो रासनहरू, तेल र चामल छ, जुन अहिले आवश्यक एकदमै जरुरी छ, हो त्यो लिएर आएको छौँ। र यो घर चाहिँ के भएको तपाईँहरूले अब पैसा पाएर नबनाउनु भएको कि?
कता पाउनु र?
अहिलेसम्म आएको छैन।
अहिलेसम्म।
कि पाएर पो नबनाउनु भएको?
ए, तेरिका।
सर्वे त आएको थियो होला।
सर्वे गरेर फर्म सर्म सबै एकदम डिक्लेयर माने सबै बनायो रे, अब पासबुकहरू पनि छैन भने धमाधम बनाएर 700-800 रुपियाँ खर्च गरेर छैन भनेर पनि बनाएर बुझायौँ है।
आइसकेको। बनायो त्यो पनि।
अहिलेसम्म अत्ता न पत्ता गोविन्द गाई भइरहेको छ।
अहिलेसम्म चित्रको अब चित्रको भित्तै छ त्यतिकै, चित्रको बारमै। यो त अहिलेसम्म सरकारले हटाइसकेको छ, होइन, धेरै अब स्किमहरू आइसकेको छ। बङ्गलार आवास योजना भन्नेमा आइसकेको छ, पिएम प्रधानमन्त्री के आवास योजना पनि छ, धेरै प्रकारको आवास योजनाहरू ल्याएको छ र पनि अहिलेसम्म वञ्चित।
कति फोटो खिचेर मान्छे फोटो खिचेर पनि लगेर छैन।
फोटो खिचेर पनि लग्यो। र पनि छैन राहत अहिलेसम्म। खोइ किन होला, होइन? अब सम्बन्धित अब निकाय, सम्बन्धित एडमिनिस्ट्रेसनहरूलाई हामी भन्न चाहन्छौँ, जुन जरुरत एक्चुअल हकदार, जुन एक्चुअल जुन पाउने मान्छेहरूलाई किन नपाएको होला? सर्वे गर्दा कहाँ त्रुटि भयो कि, के मिस्टेक भयो कि, तपाईँबाट मिस्टेक भयो कि, आएर हेरिदिनु होला, होइन? हामी हम्बली रिक्वेस्ट गर्छौँ, ताकि यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अब घर दिनु नै पर्ने हुन्छ। एकदम यस्तो हालत छ, तपाईँ आफै देख्नुहुन्छ, घरको भित्र हेर्नुहोस्, यहाँ अब पानी परेर चिप्लेर चाहिँ पानी झर्छ होला नि, होइन? चुन्छ होला माथि।
ए,
टिनको सबै तपाईँले प्वाल देख्नुहुन्छ, धुलै धुलो परेको छ। अनि पानी अब भित्र पसेर चिप्लेर पकाइ खानु नै समस्या हुने रहेछ यहाँनिर त। अनि अब यसो हेरिदिनु होला तपाईँहरूले, हामीले जे सक्छौँ त्यहाँ राहतहरू थोरै अब रासन पानीको उपलब्ध गराइदिएको छौँ। अब आउँदो दिनहरूमा पनि हामी तपाईँलाई गरिदिन्छौँ है।
हजुर।
ल, यो थाप्नुहोस् तपाईँले।
मलाई यसरी राख्नु ल, यहाँ बोरा खोलिएको छ।
ल, तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
ल, तपाईँको नाम के हो?
राजेन मगर।
राजेन मगर। अनि यो घर अब पाउनु भएको छ छैन, के हो यस्तो अवस्था देखेर हामी त छक्कै पर्यौँ।
छैन।
छैन। अनि के अवस्था, बिजोको अवस्था। र हामी नि दलमोर दाजुभाइ सङ्घ एउटा अब गैर सरकारी संस्था छ, त्यहाँबाट आएको, गाउँकै यतै दलमोर गारो बस्तीको भाइहरू हौँ हामी, होइन? अन्त तपाईँ अब यसो एक्लै बस्नुहुन्छ, अब कमाउने छैन, हेर्ने छैन भनेर हामीले थोरै यसो चामलहरू, तेलहरू ल्याइदिएको छौँ, ताकि तपाईँलाई यसो पकाएर खानु सक्नुहुन्छ होला नि त, होइन? त्यसरी ल्याइदिएको छौँ। तपाईँको घर पनि देख्यौँ। अब तपाईँको खुट्टीहरू त अनि सबै मक्केर अब कमसेकम यो एक दिन त ढल्छ यो। हात्तीले होइन, मान्छेले यसो ठेल्दा दुईजना ढङ्गै जाने हो। यो त अब तपाईँले अहिले जति आवास योजनाहरू आएको छ, त्यसमा त तपाईँ पर्नुहुन्छ र पनि तपाईँलाई दिएको छैन।
पाएको छैन।
पाएकै छैन, होइन? अब ठिकै छ, के कसो हुन्छ, हामी अब यहाँ हाम्रो सङ्घको तर्फबाट कोसिस गरिदिउँला, कहाँसम्म हुन्छ, होइन? अब भ्याएसम्म चाहिँ। अब तपाईँलाई यो थोरै चामल र तेल ल्याइदिएको छ, थापिदिनु होला तपाईँले।
ए, समात्नु यहाँ, समात्नु।
र घरको हामी विचार गरिदिन्छौँ है, के कसो छ बुझी हेर्छौँ नि, कहाँ पुगेको छ। ल, धन्यवाद तपाईँलाई।
ल, हुन्छ।
घरको अवस्था त्यस्तै छ, दुनियाँले भिडियो बनाए के गर्यो होला, होइन, त्यो हामीलाई थाहा भएन। तर हामीले तँलाई देखेर, होइन, सबैलाई छनौट गरेर तँ पनि परेर रासन पानी अब जे जस्तो हुन्छ तेलहरू चामलहरू ल्याइदिएको छौँ, होइन। आउँदो दिनमा अझै योभन्दा धेरै धेरै दुई दुई बोरा तिन बोरा दिनु पायो भने हामी खुसी हुन्छौँ, बुझेन? अब के भन्न चाहन्छ यसरी आएको भए अब?
अब के छ?
आफ्नो मनको कुरा खोलेर कैसन लागला, का लागला?
के त भन्नु अब? अब अच्छा लागला, त का लागला।
त्यसैले अब आउँदो दिनमा होइन, चाडपर्वमा हामी सम्झिन्छौँ, तँलाई सम्झिराख्नेछौँ होइन।
हो त।
हामी अब दलमोर दाजुभाइ सङ्घसँग चाहिँ अब हेल्प गर्ने हो यसरी। अब बनाइदिन्छौँ भनेपछि हामी बनाइदिने हो, तर हामी त्यो प्रतिबद्धता जनाउन सक्दैनौँ बनाइदिन्छौँ भनेर होइन। तर अगाडि प्रयास गरिदिउँला हामी, के कसो हुन्छ होइन, नाम किन आएन, के भयो कसो भयो होइन। हामी डकुमेन्ट्स मागेर लाँदैनौँ पनि, हामी सर्वे गर्नु पनि आउँदैनौँ पनि होइन, हामीले देखेको हो। तर कहाँसम्म हुन्छ, के हुन्छ, किन पाएन, कसो सोधपुछ गर्नु चाहिँ हामी सक्छौँ।
जितना सक्दो हमनी मन प्रयास करब तोके हेल्प करे कर, छोटा मोटा जे भी हेल्प हुई, हमी अपन थ्रू से करब हमनी, ठीक है?
प्रयास। हाम्रो पैसाबाट हामी गर्दैछौँ।
उकर से नहीं, अपन थ्रू से हमनी मन जितना भी सकब, थोड़े छोटे बड़े हमनी मन तोके करब। इकर ले जे आज हमनी देवे पावत ही, से हमनी कर ये तनिन खुशी है कि हमनी जैसे नहीं तो नहीं भी उसने है। ठीक है, इके आज ग्रहण कर।
ल।
र आज हामीले आठवटा घरहरू मात्रै चिह्नित गरेर उहाँलाई राहत वितरण कार्यक्रम सम्पन्न गर्यौँ। आगामी दिनहरूमा अझै झन् अति आवश्यक परेकाहरूलाई हामी चिह्नित गरेर राहत वितरण बाँड्ने प्रतिबद्धता जनाउँदछौँ। र तपाईँहरूको छरछिमेकमा, तपाईँहरूको समुदायमा कोही अति पीडित हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि हामी बिदा लिन चाह्यौँ। नमस्ते, सबैको दिन शुभ रहोस्।